2047 सालमा जति हामीसँग सडकको पूर्वाधार थियो, 2080 सालमा आइपुग्दाखेरि त्यो 12 गुणाले बढाइरहेछ। 2047 सालभन्दा 2080 सालमा सडक पूर्वाधार चाहिँ 12 टाइम्सले चाहिँ बढाइरहेछ। तर यहाँनिर चाहिँ 47 सालमै ठिक थियो, 80 सालमा भन्दा भन्नेको भिडको कमी नै छैन। म तपाईँलाई यो डेटा देखाइदिन्छु, डेटा राम्रोसित हेर्न सक्नुहुन्छ। रोडको पनि पक्की रोडहरू 25%बाट 80% पुगिसकेको छ। सडकको घनत्व पनि पहिला 2500 व्यक्तिलाई 1 किलोमिटर हुन्थ्यो भने अहिले 300 व्यक्तिलाई 1 kilometre. This is the difference. यो रोडको इन्फ्रास्ट्रक्चरको मात्रै, म अरूहरू पनि डेटाहरू लिएर तपाईँहरूले देखिदिन्छु। यो डेटा तपाईँले राम्रोसित हेर्न पनि सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। सो किन मान्छेहरू चाहिँ रियालिटी के हो बुझ्न नखोजेर कुन कुरा बढी चल्छ त्यसकै पछाडि हामी लाग्नुपर्छ भनेर चाहिँ लागिरहेछ, म बुझ्दिनँ। But I showed you the data. यो बाहेक म अरू गरिबीको कुराहरूदेखि लिएर खेतीपातीकोदेखि लिएर किसानीको, मल उत्पादनको हरेक कुराको डेटा लिएर आउँछु। नेपालमा कन्टिन्युसली त्यो इन्क्रिजै भएर गइरहेछ। र अर्को कुरा रह्यो, होइन, इन्क्रिज त भइरहेछ, तर भने जति भएन, भने जति स्पिडमा भएन भन्ने जुन कुरा छ, यो त बजेट अनुसार हुन्छ। हामीले हेर्ने भनेको हामीसँग बजेट कति छ र त्यो बजेटले हुनपर्ने काम भयो कि भएन भनेर हेर्ने हो। एकदमै एउटा रङ प्र्याक्टिस छ है डेटा नहेर्ने।